नमस्कार दर्शकवृन्द, अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको यो बिल्कुलै नयाँ कार्यक्रम अनलाइन टकमा यहाँलाई स्वागत गर्न चाहन्छु। विशेष गरी अनलाइन टकमा हामी विविध विषयवस्तुमाथि केन्द्रित गरेर कुराकानी गर्ने गर्छौँ। तर आज हामी विशेष गरी नेपालको अर्थतन्त्रसँग जोडिएको रेमिटेन्सको विषयमा आज हामी कुराकानी गर्न खोजिरहेका छौँ। हुन त नेपाल रेमिटेन्सबाट चलेको मुलुक भनिन्छ। नेपालको कुल ग्रास्त उत्पादनमा रेमिटेन्सको महत्त्वपूर्ण योगदान मानिन्छ। विदेशमा बस्ने नेपालीहरूले कमाएको पैसाबाट वास्तवमा मुलुक चलेको बताइन्छ र अहिले पछिल्लो समय हेर्ने हो भने नेपालको रेमिटेन्स घटेको भनेर विभिन्न तथ्याङ्कहरूले देखाउने गरेको छ। यस्तो किन भइरहेको छ, किन रेमिटेन्स घटिरहेको छ र रेमिटेन्सलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। इजिलिङ्क रेमिटेन्स कम्पनीका कार्यकारी प्रमुख अर्थात् सिइओ डिपी अर्याल, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। टिभी अन्नपूर्णलाई, अनलाइन टिभी नेपालमा यहाँहरूले सुरु गर्नुभएको छ। मैले पनि नेपालमा फर्स्ट टाइम भनेर सुनिरहेको छु। यो सर्वप्रथम त म अन्नपूर्ण अनलाइन टिभीलाई बधाई र यसको सफलताको शुभकामना दिन चाहन्छु।
अहिले यहाँ इजिलिङ्क रेमिटेन्स कम्पनीको सिइओ हुनुहुन्छ। अहिले के छ अवस्था रेमिटेन्स यो मुलुकको लागि? अहिले कस्तो अवस्थामा छ? नेपालको अर्थतन्त्रमा कुन स्थितिमा छ रेमिटेन्सको अवस्था?
तपाईँको अहिले पछिल्लो समय आएको नेपाल राष्ट्र ब्याङ्क लगायत सम्बन्धित निकायको डाटाहरूलाई हेर्ने हो भने केही घट्दो छ, घटेको केही घट्ने क्रम छ भनेर भनिन्छ। अब यो घट्नुमा चाहिँ विभिन्न कारणहरू हुन सक्छन्। तपाईँको एउटा अहिले पछिल्लो समय यो फ्री भिसा फ्री टिकट भन्ने नेपाल सरकारले जुन मेन पावर एजेन्सीहरूलाई लागू गरिरहेको छ, यसको कारणले पनि विदेश जानेहरू अलिकति घटेको र अर्को चाहिँ तपाईँको खाडी कन्ट्रीहरूमा दुर्घटनाहरू र अलिकति खाडी कन्ट्रीहरूको रुल्स रेगुलेसनहरूका परिवर्तन, त्यसले गर्दाखेरि नेपालीहरू फर्किने क्रम पनि अलिकति भनेर बुझिन्छ। यी कारणहरू पनि हुन सक्छन्। र अर्को चाहिँ हरेक वर्ष अथवा हरेक महिना रेमिट्यान्स बढ्नु नै पर्छ भन्ने जस्तो मलाई लाग्दैन। रेमिट्यान्समा विदेशमा बसेको नेपालीहरूले कमाएको रकम कहिले काहीँ जम्मा गरेर तपाईँको चाहिँ 2 वर्षमा एकचोटि ठुलो एमाउन्टमा ठुलो भोल्युममा पठाउँ भन्ने पनि हुनसक्छ। त्यस कारणले चाहिँ हरेक महिना वृद्धि नै हुनुपर्छ अथवा त्यो घट्नुहुन्न भन्ने जस्तो मलाई लाग्दैन। तर अब यसलाई चाहिँ 1 महिना, 2 महिना, 6 महिना भन्दा पनि यसलाई 1-2 वर्ष रेगुलर रूपमा घट्दै गयो भने त्यस पछाडि चाहिँ किन घट्यो भनेर त्यसलाई चाहिँ रिसर्च गर्नु चाहिँ आवश्यक जस्तो लाग्छ।
तर पनि रेमिटेन्स घटिरहँदाखेरि अलिकति नेपालका केही व्यक्तिहरूमा चिन्ता बढेको अवस्था छ नि।
अब हाम्रो जस्तो देशमा तपाईँको रेमिट्यान्सले चलेकै त नभनौँ, तर रेमिट्यान्सको ठुलो, हाम्रो अर्थतन्त्रमा रेमिट्यान्सको ठुलो हिस्सा रहेको हुनाले रेमिट्यान्स घट्दाखेरि चिन्ता हुनु अथवा योसँग सम्बन्धित निकायहरूलाई यस विषयमा जिज्ञासा हुनु त्यो स्वाभाविकै हो। त्यस कारणले यसलाई नघट्योस्, यसलाई बढ्योस् र यसको चाहिँ वृद्धि हुनुपर्छ। त्यसमा आर्थिक रूपमा देशको अर्थतन्त्रलाई अझ राम्रो, अझ बलियो बनाउनको लागि रेमिट्यान्स वृद्धि हुनुपर्छ भन्ने स्वाभाविकै हो। अनि अब यसलाई धेरै ठुलो चिन्ता लिइहाल्नुपर्छ जस्तो चाहिँ मलाई अहिले लाग्दैन, तर घट्नु आफैमा पोजिटिभ त हुनै सक्दैन।
अहिले जुन रेमिटेन्स घटिरहेको जुन तथ्याङ्कहरू देखिन्छ नेपालको अर्थतन्त्रमा, अलिकति आर्थिक क्षेत्रका जानकारहरू भन्ने गर्छन्, राष्ट्र ब्याङ्कले पनि त्यही हिसाबको सूचना जारी गरिसकेको छ रेमिटेन्स घट्यो भनेर। अघि तपाईँले भन्नुभएको थियो फ्री भिसा फ्री टिकट, यसले चाहिँ के लङ टर्म असर पार्ने सम्भावना देख्नुहुन्छ?
अब दुई तिनवटा कुरा छ हजुरको। यसमा रेमिट्यान्स घट्नुको पछाडि एउटा गैर कानुनी रूपमा हुन्डी लगायत त्यो क्षेत्रमा वृद्धि भएको हो कि भन्ने एउटा प्रश्न त्यहाँ जन्मिन सक्छ। र अर्को तपाईँको विदेशमा बस्ने नेपालीहरूको सङ्ख्यामा कमी अथवा नेपालबाट विदेश जाने सङ्ख्यामा कमी र त्यसको साथसाथै डलरको रेट जुन तपाईँको रेट एक्सचेन्ज रेट हुन्छ, यो एक्सचेन्ज रेटले पनि यसलाई प्रभाव पार्छ। र अर्को चाहिँ अब भर्खरै अहिले नेपालमा चाडबाडको सिजन आएको छ, चाडबाड आइराखेको छ। अब यो चाडबाड पछाडि तपाईँको यति बेला कस्तो रेमिट्यान्स भित्रिन्छ देशमा, यसलाई पनि एउटा हेरिसक्यो भने त्यस पछाडि चाहिँ यसलाई मूल्याङ्कन गर्नु र यसको रेमिट्यान्सको भोल्युमलाई हेरेर त्यसपछि साँच्चै नै घट्दै गएको हो कि भन्ने कुरा र अर्को फ्री भिसा फ्री टिकटले गर्दाखेरिको यसको दूरगामी असर भन्ने विषयमा चाहिँ नेपालीहरू सहज रूपमा विदेश जान सक्नु भएन भने र नेपालीहरूले सहज रूपमा विदेशमा आफ्नो व्यापार व्यवसाय आफ्नो रोजगार भएन भने त रेमिट्यान्स त स्वतः घट्ने नै भइहाल्यो। त्यस कारणले त्यो किसिमको दूरगामी असर नपर्ने किसिमबाट चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान दिनु चाहिँ पर्ला।
भनेपछि फ्री भिसा फ्री टिकटले अहिले नेपालको रेमिटेन्समा ठुलो प्रभाव पार्ने देखिन्छ।
सरकारले चाहेको अनि वैदेशिक रोजगारसँग सम्बन्धित निकाय एजेन्सीहरूले चाहे अनुसार फ्री भिसा फ्री टिकट सहज रूपमा यो जे सरकारले सोचिरहेछ, प्लानिङ जे बनाइरहेछ त्यो अनुसार यो अगाडि बढ्यो भने त्यो प्रभाव असर यसले नेगेटिभ असर नगर्ला। तर अब हामीले फ्री भिसा फ्री टिकट भन्दै गर्ने, तर विदेशबाट फ्री भिसा फ्री टिकटमा चाहिँ रोजगार नमगाइयो नेपालबाट र अरू नेपालभन्दा बाहेकका देशहरूबाट, नजिकका बङ्गलादेश छ, तपाईँको भियतनाम छ, फिलिपिन छ, यी अन्य देशबाट चाहिँ कामदार मगाइयो र नेपाली कामदार जाने अपर्च्युनिटी गुम्यो भनेदेखि त रेमिट्यान्स घट्ने त स्वतः देखिन्छ।
यसले केही समय नेपालको अर्थतन्त्रलाई पनि असर पार्छ होला सायद, नेपाली कामदारहरू जान पाएनन् भने।
अवश्य तपाईँको धेरै नेपालीहरू आज विदेशमै तपाईँ जानुपर्ने अवस्था, नेपालको रोजगारको समस्या, नेपालको विकासको क्रम, यसले गर्दाखेरि विदेश जानुपर्ने जुन आवश्यकता छ त्यसमा चाहिँ हजुरको त्यसका ढोकाहरू नै बन्द भयो भने त त्यसभन्दा पछाडि आय स्रोत बढ्ने अथवा चाहिँ विदेशमा चाहिँ नेपाली गएर रेमिट्यान्स बढ्ने भन्ने त प्रश्नै भएन।
भनेपछि अहिले सरकारले गरेको जुन नयाँ नियम छ नि फ्री भिसा फ्री टिकट, त्यो चाहिँ के राम्रो काम होइन?
त्यो एकदमै राम्रो काम हो। यसमा त तपाईँको नेपालीले बिना लगानीमा तपाईँको चाहिँ विदेशकै कम्पनीले, विदेशबाट जुन कम्पनीले रोजगार कामदार मागेको छ, माग गरेको छ, त्यो कम्पनीले चाहिँ तपाईँको टिकट भिसा पठाउँछ, त्यसको चार्ज तिर्छ भने त्यो जति हामी जस्तो जो एउटा विपन्न भनौँ, एउटा गरिब देशको जनताहरू जो विदेशमा गएर काम गर्न चाहनुहुन्छ उहाँहरूको लागि धेरै राम्रो कुरा हो। यसमा नराम्रो कुरा, यो गलत निर्णय भन्ने पटक्कै होइन। तर यसको मतलब विदेशी निकायहरूसँग, विदेशी कम्पनीहरू जसले नेपाली कामदारलाई मगाउँदै हुनुहुन्छ उहाँहरूसँगको कोअर्डिनेसन राम्रो गर्नु पर्यो र उहाँहरूलाई त्यो चाहिँ हामीले निर्णय गरिदिएर मात्रै टुङ्गाइदिनु भएन कि यसको यो किन यसरी निर्णय गरियो, यसका निर्णय गर्नुको कारणहरू के के हुन् र विदेशी कम्पनीहरूलाई पनि उहाँहरूले फ्री भिसा दिँदाखेरि पनि, फ्री टिकट दिँदाखेरि पनि तपाईँहरूलाई फाइदा छ, नेपाली कामदार चाहिँ जेहेन्दार छन्, नेपाली कामदारले चाहिँ राम्रो काम गर्न सक्छन्, नेपालीहरू इमान्दार छन् भन्ने किसिमको सूचना उहाँहरूलाई दिएर अरू देशबाट होइन, फ्री भिसा फ्री टिकटमा टिकटको पैसा तिर्न परे पनि, भिसाको टिकट तिर्न परे पनि नेपाली कामदार हामीलाई चाहिन्छ र नेपाली कामदार हामीले ल्याउनुपर्छ, नेपाली कामदार राम्रा छन् भन्ने किसिमको सूचना त दिनु पर्यो नि त।
तर पनि एउटा समस्या के देखिन्छ भन्दा आज फ्री भिसा फ्री टिकटको कारणले गर्दाखेरि नेपाली कामदारहरू नलिने, विदेशमा भएको कम्पनीले नलिन सक्छन् भन्ने किसिमको नि कुराहरू आएको छ।
हजुर।
फ्री भिसा फ्री टिकट त भनियो, तर आज कामदारहरूले फ्री भिसा फ्री टिकटमा जान पाएको अवस्था छैन। सेवा शुल्क मेनपावर व्यवसायहरूले लिइरहेका छन्। यसले गर्दा नेपालबाट जाने कामदारहरू घट्ने सम्भावना पनि त छ नि। यो कुरालाई हामीले कसरी विचार पुर्याउनुपर्छ?
अब मैले अघि पनि भने जस्तो सबैभन्दा ठुलो कुरो नेपाल सरकारले एउटा निर्णय गरिसक्यो र विदेशसँग पनि जुन जुन देशमा नेपाली कामदारहरू जानुहुन्छ त्यो देशसँग पनि नेपाल सरकारले सहकार्य गरेरै अथवा कोअर्डिनेसन गरेरै उहाँहरूले यो निर्णय गर्नुभयो होला। अब चाहिँ मेन पावर एजेन्सीहरू र त्यो विदेशमा कामदार मगाउने कम्पनीहरू बिचको चाहिँ एउटा सम्बन्ध एकदमै सुमधुर सम्बन्ध बनाउनु पर्यो र नेपाली कामदारको विषयमा उहाँहरूलाई त्यो किसिमको सूचनाहरू दिनु पर्यो र यतापट्टि कामदारहरूले फ्री भिसा फ्री टिकट भनिँदाखेरि पनि सर्भिस चार्ज तिर्नु पर्यो अथवा यी यावत कुराहरू चाहिँ अब यो अलिकति हामीसँग सम्बन्धित पनि नभएको कारणले यसमा मैले बोलिरहनु त्यति उचित पनि नहोला।
नेपाली कामदारहरू अलिक कम जान थाल्यो भने तपाईँहरू जस्तो रेमिटेन्स कम्पनी चलाएर बस्ने व्यवसायहरूलाई त घाटा पर्ला नि।
अवश्य यसमा मैले अघि सुरुमा नै भनिसकेँ, नेपाली कामदार घट्नु, नेपालीहरूले विदेशमा बसेर राम्रो आय आम्दानी नगर्नु, नेपालीहरूको विदेशमा भएको व्यवसायहरू चाहिँ तपाईँको राम्रोसँग नचल्नु, त्यो भनेको त रेमिट्यान्स व्यवसाय घट्नु स्वाभाविकै हो। यसमा त दुई मतै भएन। त्यसको लागि हामी पनि पहल गर्छौँ कि नेपालीहरूलाई विदेश जानको लागि र विदेशमा सुरक्षित तरिकाले जानको लागि, सुरक्षित तरिकाले कमाउनको लागि, सुरक्षित तरिकाले कमाएको रकमलाई सुरक्षित तरिकाले पठाउनको लागि हाम्रो पनि then छ। त्यसमा हामीले पनि उहाँहरूलाई ओरिएन्टेसन गर्ने, उहाँहरूलाई सल्लाह सुझाव दिने, देश विदेशमा अब विदेश जान लागेको मान्छेहरूलाई हामीले दिन सक्ने जानकारीहरू दिने, त्यो पोजिटिभ इन्भाइरोमेन्ट बनाउने प्रयास चाहिँ रेमिट्यान्स कम्पनीहरूको पनि हो र त्यो काम हामीले पनि गरिरहेका हुन्छौँ।
यो एउटा यो नेपालमा के कुरा सुनिन्छ भन्दा नेपालको रेमिटेन्स कम्पनीहरूले जसरी विदेशमा बस्ने नेपालीहरूबाट पैसा पठाइरहेछ, एक किसिमको सेवा त दिइरहेछन्, सेवा सँगसँगै पनि कतिपय नेपाली रेमिटेन्स कम्पनीहरूबाट पैसा चाहिँ अन्यत्र पलायन भएको भन्ने कुरा, यस्तो गुनासोहरू, आरोपहरू सुनिन्छ नि, यो वास्तविकता के हो?
अब कम्पनीहरू, धेरै कम्पनीहरूले आफ्नो तरिकाले काम गरिरहेको हुन्छ। त्यस कारणले अब यो यहाँले भनिरहेको विषय चाहिँ हामी जुन देशबाट काम गरेका हुन्छौँ त्यो देशमा पनि एउटा रुल्स रेगुलेसन, त्यो देशमा ल कानुनका कुराहरू छन् र नेपालमा पनि नेपाल राष्ट्र ब्याङ्कले स्ट्रिक्टली, नेपाल राष्ट्र ब्याङ्कले जुन निर्देशन गरिरहेको, मतलब हामीलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अन्डरमा बसेर अनि अब अहिले अन्तर्राष्ट्रिय स्तरमा तपाईँको AML KYC का कुराहरू छन्, यी कुराहरूमा कानुनभित्र बसेर रुल्स रेगुलेसनलाई पालना गरेर काम गरिरहेको हामी जस्तो कम्पनीले अब पैसा पलायन गर्यो अथवा बाहिरै हरायो, भित्र आएन भन्ने कुरा चाहिँ अब त्यसको डाटा अथवा त्यो कसैले गरेका छन् भने त्यसको कारबाहीका कुराहरू त्यसलाई सम्बन्धित निकायले चाहिँ अब हेर्ने, त्यसलाई निरीक्षण गर्ने, त्यसलाई अब कारबाही गर्ने, अब त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर अब अहिले पछिल्लो समयमा धेरै स्ट्रिक्ट छ, धेरै तपाईँको अहिले ग्राहकहरू नै तपाईँको रेमिट्यान्स गर्ने जो विदेशबाट पठाउनुहुन्छ उहाँहरू नै धेरै सचेत हुनुहुन्छ, पाउने मान्छे धेरै सचेत हुनुहुन्छ र म उहाँहरूलाई पनि सचेत हुन अनुरोध गर्छु। मैले पठाएको रकम चाहिँ मेरो परिवारको सदस्यले सही समयमा पायो कि पाएन, पाइरहेछ कि छैन, त्यो कुराहरू चाहिँ तपाईँको उहाँहरूले पनि बाहिर ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले हामीहरू इजिलिङ्क रेमिट्यान्सले अहिलेसम्म जति काम गरिरहेछ आफ्नो एक एकजना कस्टमरलाई, एक एकजना सदस्यहरूको लागि चाहिँ उहाँहरूको हितको लागि, उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको रकमलाई सुरक्षित रूपमा आफ्नो अभिभावकको हातमा पुग्नको लागि हामीले प्रयास गरिरहेका छौँ। त्यस कारणले अब यो विषयमा चाहिँ हामी चाहिँ एकदम निस्वार्थ तपाईँको चाहिँ कस्टमरको सहयोग र कस्टमरको चाहिँ अब हाम्रो एउटा व्यवसाय हो, हामीले आफ्नो व्यवसायको इथिक्सलाई पनि बुझ्नुपर्छ र हाम्रो कस्टमर हामी सेवा गरिरहेका छौँ। त्यस कारणले यो सेवासँग सम्बन्धित व्यवसाय भएको हुनाले हामी चाहिँ गलत काम गर्न हुन्न भन्ने विषयमा छौँ।
तर पनि हेर्ने भने नेपालका अधिकांश रेमिटेन्स कम्पनीहरूले तपाईँलाई के लाग्छ, साँच्चीकै नेपाली जनतालाई राम्रो सेवा दिइरहेका छन् कि एउटा एक किसिमले व्यापार व्यवसाय मात्रै गरिरहेका छन्?
अब मैले अघि पनि भने व्यवसायमा, व्यापारमा आफ्नो एउटा इथिक्स हुन्छ, यसले आम्दानी पनि गर्नुपर्ने हुन्छ, त्यही अनुसार नेपाल सरकारलाई ट्याक्स तिरिरहेको हुन्छ, यसले आफ्ना कर्मचारीहरूलाई पालिरहेको हुन्छ। त्यस कारणले यो एउटा व्यवसाय हो, त्यस कारणले व्यवसाय त नितान्त रूपमा व्यवसाय चल्नै पर्छ, कम्पनी त त्यो चलेर अगाडि बढ्नै पर्छ। अब यसको मतलब ग्राहकलाई चाहिँ रुवाएर होइन, ग्राहकलाई खुसी बनाएर हो। र मलाई लाग्छ धेरै कम्पनीहरूले ग्राहकलाई खुसी नै बनाउनु भएको छ जस्तो मलाई लाग्छ, किनभने यति ठुलो रेमिट्यान्स नेपालमा भित्रिन्छ र यति धेरै
विदेशमा बस्ने नेपालीहरू साँच्चीकै सन्तुष्ट छन् जस्तो लाग्छ?
मैले जति देशहरूमा म घुमिरहेको हुन्छु, जति देशहरूमा नेपालीहरूलाई भेटिरहेको हुन्छु, मैले फलानु रेमिट्यान्स कम्पनीबाट पैसा पठाएर दुःख पाएँ, मलाई चाहिँ रेट राम्रो दिएन अथवा मेरो पैसा चाहिँ हिनामिना भयो भन्ने सूचना चाहिँ मैले चाहिँ खासै सुन्न पाएको छैन। अब रेमिट्यान्स कम्पनीहरू बिचको कम्पिटिसन भनेको अब हामी भन्छौँ सबैलाई अनहेल्दी कम्पिटिसन नगरौँ, अस्वस्थ प्रतिस्पर्धा नगरौँ, राम्रो सेवा दिउँ, सेवामा कम्पिटिसन गरौँ, आफ्ना आफ्ना तरिकाले राम्रा राम्रा चाहिँ सेवा सुविधाहरू लिएर आउँ कस्टमरको लागि। त्यसरी चाहिँ सबै कम्पनीहरू पनि बचोस्, कस्टमर कम्पनीहरू बच्यो भने नै कस्टमरले पनि राम्रो सेवा पाउने हो। तपाईँको एउटा दुईवटा कम्पनी मात्रै रह्यो सपोज कुनै पनि क्षेत्रमा सीमित कम्पनीहरू छ भने सीमित कम्पनीहरूले कस्टमरलाई चाहिँ राम्रा धेरै किसिमको सेवा दिनै सक्दैन। त्यस कारणले पनि कम्पनीहरू हुनु धेरै हुनु आफैमा नराम्रो होइन, तर अस्वस्थ प्रतिस्पर्धा गर्नु चाहिँ नराम्रो हो। त्यस कारणले अस्वस्थ प्रतिस्पर्धा नगरौँ भन्ने चाहिँ हामी सधैँ अब साथीभाइलाई अथवा यो क्षेत्रमा लागेको साथीभाइलाई हामी भन्ने गर्छौँ।
अहिले पछिल्लो समय हेर्ने भने के नेपालमा चाहिँ साँच्चैकै यो पैसा चाहिँ ब्याङ्किङ च्यानलबाट पठाइरहेको ट्रेन्डहरू बढ्दै गएको देखिन्छ कि घट्दै गएको छ?
अब बितेका वर्षहरूलाई हेर्दा बितेका वर्षहरूमा विभिन्न देशहरूबाट आएका गैर कानुनी तरिकाबाट पैसा भित्रिएका जुन रेकर्डहरूलाई, जुन चाहिँ समाचारहरूलाई हेर्ने हो भने पछिल्लो समय घटेको जस्तो पक्कै हामीलाई लाग्छ र यहाँहरू जस्तो मिडियाले पनि हेरिरहेको हुनुहुन्छ, यहाँहरूलाई हेर्दा पनि आजभन्दा 5 वर्ष अगाडि, 10 वर्ष अगाडि जति चाहिँ हुन्डीको कुराहरू चल्थ्यो, जति गैर कानुनी रूपमा पैसा आएको गएको कुराहरू सुनिन्थ्यो भने त्यो पछिल्लो समयमा कम सुनिन्छ। यसको अर्थ पक्कै पनि रेमिट्यान्स र लिगल च्यानलबाट, ब्याङ्किङ च्यानलबाट, रेमिट्यान्सको माध्यमबाट धेरै पैसा आएको कारणले नै हुन्डी घटेको हो र गैर कानुनी तवरबाट चाहिँ पैसा आउन कम भएको हो भन्ने हाम्रो बुझाइ हो।
तर पनि एउटा तपाईँहरू जस्ता रेमिटेन्स कम्पनीलाई एउटा आरोप के लाग्ने गर्छ भने रेमिटेन्स कम्पनीले आफै पनि हुन्डीको काम गर्छ भन्ने यो आरोप छ नि।
अब मैले चाहिँ म विदेशमा पनि बढी जाने गर्नाले म के भन्ने गर्छु भने विदेशमा रामबहादुर भन्ने, श्यामबहादुर भन्ने, हरिबहादुर भन्ने कोही मान्छेले गलत गर्नुभयो भने त्यो देशमा त्यो रामबहादुर, हरिबहादुर र श्यामबहादुर भनिँदैन, नेपालीले गलत गर्यो भनिन्छ अथवा त्यो देशको नाम लिएर गलत गर्यो भनिन्छ। त्यस्तै यहाँले अहिले गरेको प्रश्न पनि रेमिट्यान्स, कुनै रेमिट्यान्स कम्पनीले अथवा कुनै रेमिट्यान्स व्यवसाय चलाउने साथीभाइले बोर्ड राखेर भित्र गलत गर्नुभयो होला भने अब त्यो सबै रेमिट्यान्स क्षेत्रलाई नै त्यो मुछ्नुपर्छ जस्तो मलाई लाग्दैन र त्यो मुछिनु राम्रो हो जस्तो मलाई लाग्दैन। त्यसरी मुछेर हेर्नुभन्दा पनि त्यसलाई चाहिँ कसले कुन लेभलको रेमिट्यान्स कम्पनीले अथवा कुन लेभलको कम्पनीहरूले गलत काम गरे त्यो विषयमा चाहिँ अध्ययन गर्ने, त्यो विषयमा उहाँहरूलाई कारबाहीको दायरामा ल्याउने, अब त्यो चाहिँ गर्नु आवश्यक हो जस्तो लाग्छ। सबै त्यो क्षेत्रलाई नै मुछेर त्यो क्षेत्रलाई नै नकारात्मक रूपमा हेर्ने, त्यो क्षेत्रलाई नै नेगेटिभ रूपमा हेर्दाखेरि संसारभरि बसेको नेपालीहरूले त रेमिट्यान्स क्षेत्रलाई नकारात्मक रूपमा बुझ्ने भयो नि त हजुरको। त्यस कारणले हामीले के बोल्दैछौँ त्यो कुरा चाहिँ बाहिर पब्लिकले बुझ्ने र विदेशमा बस्ने मान्छेले बुझ्ने त त्यही नै हो हजुरको। त्यस कारणले यदि सरकारले नै सम्बन्धित निकायले नै सबैलाई चाहिँ मुछेर तपाईँको एकमुष्ट भनिदिँदाखेरि तपाईँको त्यसले चाहिँ बाहिर बस्ने मान्छेलाई नै असर गरेर उहाँहरूलाई रेमिट्यान्स र एउटा वित्तीय क्षेत्रप्रति चाहिँ नकारात्मक सन्देश जान सक्छ र त्यो नेगेटिभ म्यासेज जान सक्छ। त्यस कारणले त्यो चाहिँ सही हो जस्तो मलाई लाग्दैन। कसैले गलत गरेको हुनसक्छ भने गलत गरेकोलाई अध्ययन गरेर तपाईँको कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता।
अहिले यो हेर्ने भने नेपालमा पछिल्लो समय यो रेमिटेन्सबाट आइरहेको जुन पैसाहरू छन् नि, यो रेमिटेन्सको के साँच्चीकै सही सदुपयोग भएको जस्तो लाग्छ कि लाग्दैन?
यहाँलाई म एउटा जानकारी पनि गराउँ। हामीले रेमिट्यान्सको रकम उत्पादनशील क्षेत्रमा लगानी गरौँ भनेर हाम्रो स्लोगनै छ र केही समय अगाडि हालका प्रधानमन्त्रीले एउटा कार्यक्रममा चाहिँ यही विषय उठान गर्नुभएको थियो। मलाई खुसी लागेको थियो। उहाँले त्यही शब्द बोल्दै गर्दाखेरि उहाँले भन्दै गर्नुभन्दा धेरै अगाडिदेखि हामीले यो स्लोगन राखिसकेका थियौँ, रेमिट्यान्सको रकम उत्पादनशील क्षेत्रमा लगानी गरौँ भनेर। मलाई चाहिँ लाग्छ रेमिट्यान्सबाट आएको रकम उत्पादनशील क्षेत्रमा लगानी भएको छैन भनिरहँदाखेरि धेरै रकम उत्पादनशील क्षेत्रमा लगानी भएको छ भन्छु म चाहिँ। त्यसका आधारहरू, त्यसका उदाहरणहरू धेरै छन्। तपाईँको अहिले कृषिमा लगानी भइरहेछ, पर्यटन क्षेत्रमा लगानी भइरहेछ, तपाईँको चाहिँ पशुपालन भनेर धेरै मान्छेहरू विदेशबाट फर्केर गरिरहनु भएको छ। त्यस कारणले उत्पादनशील क्षेत्रमा लगानी भएको छ। यसमा तपाईँको अब हिजो आजभन्दा 10 वर्ष अगाडिको रिसर्चलाई हेरेर उत्पादनशील क्षेत्रमा लगानी भएको छैन भनिरहनुभन्दा हाल चाहिँ कतिको चाहिँ यो लगानी भएको छ भनेर यसलाई चाहिँ हामीले स्टडी गर्नुपर्ने आवश्यक छ जस्तो लाग्छ।
अब अलिकति तपाईँको कम्पनीसँग जोडौँ। अहिले तपाईँको जुन इजी लिङ्क रेमिटेन्सले चाहिँ कसरी कारोबार गर्छ, कुन कुन देशबाट चाहिँ नेपालमा रेमिटेन्सको काम गर्छ?
हामीले 2010बाट जापानबाट रेमिट्यान्स सुरु गरेका छौँ र जापान हाम्रो ठुलो बजार हो र जापान हाम्रो विशेष मार्केट हो। हामीले लामो समयको अध्ययन पछाडि जापानमा रेमिट्यान्स लाइसेन्स लियौँ र जापानबाट रेमिट्यान्स गरेका छौँ। जापानको कुनै पनि एरियाबाट, कुनै पनि क्षेत्रबाट, जापानको पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण जुनसुकै ठाउँबाट पनि नेपालमा रेमिट्यान्स पठाउनुको लागि इजी लिङ्क रेमिट्यान्सको माध्यमबाट पैसा पठाउन सकिन्छ। त्यस कारणले हाम्रो एउटा त्यो किसिमको सञ्जाल हामीले जापानमा विस्तार गरेका छौँ र ल्याउनको लागि। र अरू हामी अहिले भर्खरै अब हामी मनीग्रामसँग पनि सम्बन्धित भएको कारणले हामी संसारभरिबाट आएको पैसा इजी लिङ्क रेमिट्यान्सबाट प्राप्त गर्न सकिन्छ। यो जापान मात्रबाट मात्रै होइन, तर हाम्रो आफ्नै नेटवर्क पनि हामी अहिले मलेसियामा पनि इस्टाब्लिस गरिसकेका छौँ, हामीले साइप्रसमा इस्टाब्लिस गरिसकेका छौँ र हामीले अहिले युरोपमा पनि हाम्रो सञ्जाल विस्तार गरिसकेका छौँ। हामी यो दसैँ तिहार पछाडि नै हामी केही बाहिरको पनि हामी समाचार यहाँहरूलाई दिनेछौँ, बाहिरबाट हामीले काम गरेको सूचनाहरू पनि। त्यसरी अहिले चाहिँ यही 4-5वटा देशहरूमा हाम्रो आफ्नै सञ्जाल छ भने र इन्टरनेसनल सञ्जाल चाहिँ हामी मनीग्राम, वेस्टर्न युनियन लगायत कम्पनीहरूसँग पनि हामी मिलेर काम गरिरहेको हुनाले कुनै पनि देशमा भएको नेपालीहरूले पैसा पठाएर इजी लिङ्क रेमिट्यान्सबाट प्राप्त गर्न उहाँहरूले चाहनुभयो भने सक्नुहुन्छ।
अहिले नेपालमा तपाईँहरूको एजेन्टहरू कति छन्?
अब यो हजुरको काउन्ट गरेर यति हजार उति हजार भन्नुभन्दा पनि नेपालमा 75 जिल्ला जुन नेपालको भूगोललाई जहाँ जहाँबाट नेपालीहरू विदेशमा जानुभएको छ त्यो हरेक क्षेत्रमा आएको पैसा इजिलिङ्क रेमिट्यान्सबाट आएको पैसा इजिलिङ्क रेमिट्यान्सको आफ्नो नेटवर्कबाट लिन सक्ने वातावरण हामीले सिर्जना गरेका छौँ। 75वटै जिल्लामा हाम्रो आफ्नो नेटवर्क छ। हामी धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग सहकार्य गरेर काम गरेका छौँ।
र प्राइभेट रूपमा जसले साना किराना पसलदेखि साना व्यवसाय गरेर बस्नु भएको छ, उहाँहरूलाई पनि हामीले आफ्नो नेटवर्कमा ल्याएका छौँ। एजेन्ट एग्रिमेन्ट गरेर हामीले काम गरिरहेका छौँ। त्यस कारणले नेपालको 75 जिल्लाको कुनै पनि दुर्गम क्षेत्रमा गएर पनि इजिलिङ्क रेमिट्यान्सबाट आएको पैसा प्राप्त गर्न सकिन्छ।
अझ ग्राहकलाई धेरैभन्दा धेरै सन्तुष्ट पार्नको लागि, धेरैभन्दा धेरै सेवा दिनको लागि के कस्ता नयाँ योजनाहरू ल्याउने तयारी गर्दै हुनुहुन्छ?
अब हामीले हरेक यो चाडबाडमा केही स्किमहरू ल्याउने, अनि नयाँ वर्षहरूमा केही स्किमहरू ल्याउने, अनि बेला बेलामा चाडबाड र नयाँ वर्ष नआए तापनि हामीले आफ्ना केही नयाँ स्किमहरू ल्याउने प्रयास हामीले गरिरहेका हुन्छौँ र ल्याइराखेका पनि हुन्छौँ। अब अहिले भर्खरै चाहिँ हामीले जापानको एउटा मेगा ब्याङ्कसँग, एउटा ठुलो ब्याङ्कसँग सहकार्य गरेर जापानमा बस्ने नेपालीहरूलाई अहिले जसरी रेमिट्यान्स गरिरहनु भएको छ, अझ त्योभन्दा पनि सहज रूपमा रेमिट्यान्स गर्ने एउटा इन्भाइरोमेन्ट बनाउनको लागि हाम्रो प्रयास छ। हामी अब आउँदै गएर केही दिन पछाडि अक्टोबर 1 तारिकबाट हामी यसलाई बजारमा ल्याउनको लागि हामीले पहल गरेका छौँ। हामी अन्तिम तयारीमा छौँ। अब त्योभन्दा अरू पनि हामीले के गर्न सक्छौँ हामी स्टडी गरिराखेका हुन्छौँ र कस्टमरहरूको अपेक्षा, उहाँहरूको चाहिँ चाहना इच्छाहरूलाई पनि र सबैभन्दा ठुलो कुरो उहाँहरूको रकम सही तरिकाले, छिटो, सुरक्षित तरिकाले आफ्नो परिवारको हातमा पुग्नुपर्ने हो। त्यसको लागि हामी हर प्रयास हाम्रो हुन्छ र हामी त्यसमा सचेत छौँ र उहाँहरूलाई हामी कानुनी तवरबाट छिटो, सस्तो तरिकाबाट र सुरक्षित तरिकाबाट नेपालमा पैसा प्रयास जारी छ र हामी जारी राख्नेछौँ। र नयाँ स्किमहरू, नयाँ प्लानिङहरू पनि हामी त्यो किसिमबाट आवश्यकता अनुसार चाहिँ हामी त्यो लिएर र कस्टमरहरूसँग सरसल्लाह गरेर उहाँहरूको अपेक्षाहरूलाई बुझेर अध्ययन गरेर हामी गर्छौँ।
दर्शकवृन्द, आजको लागि टिभी अन्नपूर्णको अनलाइन टक यति नै। हामीले विशेष गरी नेपालमा अहिले पछिल्लो समय रेमिटेन्सको अवस्था के छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो इजिलिङ्क रेमिटेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत डिपी अर्याल हुनुहुन्थ्यो। उहाँसँग आज हामीले समग्र नेपालको रेमिटेन्स र सँगसँगै रेमिटेन्स कम्पनीहरूले के कस्तो सेवा दिइरहेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजलाई अनलाइन टकको समय यति नै। म सुखदेव चापागाई पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।